जोडिनु भएको छ। सन्दीप, दर्शकवृन्द, शौर्यको 9NMMERCRले 200 कल साइनको जहाज आज बिहान 11 बजेर 11 मिनट जाँदा दुर्घटनामा परेको नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भूषालले जानकारी दिएका छन्। जहाज।
भर्खरै भएको एयरपोर्टको प्लेन दुर्घटना, आँखै अगाडि प्लेन जलेर खतम भयो नि। सबै बाँचे होला नि त। ए पड्किरहेछ, यता नबसौँ, छेउतिर नआऊ, छेउतिर नआऊ, छेउतिर कोही पनि नआऊ है, यता नआऊ न गाडी लिएर। यो त कुन एयरलाइन्सको प्लेन दुर्घटना भयो भन्ने पनि थाहा नपाइकन रनवेबाट उड्दा उड्दै प्लेन सखाप भइसकेको छ।
उडेछ क्या पुरै प्लेन उड्दाखेरि
यस्तो बल्दो रहेछ, यस्तो बल्दो रहेछ,
सबै फाइबर क्या माथिबाट उडेछ,
कतिजना बोकेको थियो भन्ने कुरै केही थाहा छैन।
मान्छे सबै त्यहीँ होला ल।
सकियो, केही पनि बचाउन सकिने अवस्थै हुँदो रहेनछ नि।
81 मान्छे पनि आएको थियो होला,
मान्छेहरू त थियो होला नि, अब कहीँबाट केही देखिँदै देखिँदैन,
खतम भइसक्यो मान्छे त।
सबै सकिहाल्यो। यहाँ त यो चान्सेसै हुँदो रहेछ क्या।
त्यही भने पुरै ल यार, यस्तो थियो नेपालको है एयरपोर्टमा को ठाउँ आगो लाग्यो, कति हुन्छ हो?
सकिसक्यो, प्लेनै सकिसक्यो, प्लेन सिद्धिसक्यो, अब केही पनि बाँकी छैन यसमा त।
मान्छे चाहिँ गयो
मान्छे त अब धुँदो हुने यत्रो यत्रो प्लेनमा।
मान्छे सबै गयो।
दमकलले निभाउने प्रयास गरिरहेको छ।
दस लाग्नु पर्छ र दस लाग्नु पर्दैन थियो
ठिक छ, ठिक छ। लगभग आगो चाहिँ निभाइसक्यो, अझै निभेको छैन।
निम्न लागिसक्यो, थोरै बाँकी छ अब।
यो हाम्रै एयरपोर्टको हो, हाम्रै यो नेपाल एयरलाइन्सकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै उडेको।
काहीँ केही सम्भावना छ?
छैन छैन, सम्भावना पुरै जिरो। अब यो उताबाट पानीले हान्यो, हान्न चाहिँ, तर निभ्यो, निभ्न चाहिँ
यो बार यहाँ
प्लेनै हो, प्लेन नै हो। निभ्न त होइन, माथिबाट यो उसले हालेर निभायो, तर अझै फेरि दन्किरहेछ क्या। यो डोमेस्टिक हो, यो चाहिँ हाम्रो सुजन दाईले सोध्नु भएको रहेछ, डोमेस्टिक एयरलाइन्सकै हो सानो, तर कुन भन्ने नै पत्ता लगाउन सकेन क्या। कुनै लोगो यताउति केही छैन। यतापट्टि उता एउटा जलिरहेछ हौ, त्यो पनि प्लेनको पार्टै हो क्या त्यो पछाडिको।
त्यो उयो गर्ने नै हो कि।
कति थियो मान्छे है?
मान्छे त कति थियो कति थियो। अब यो इन्टरनेसनल त होइन, डोमेस्टिकै हो, सानो छ। ऊ पड्किरहेछ, एकदम धेरै साउन्ड आइरहेछ, पछाडि हटौँ है, पछाडि हटौँ। होइन त्यो ऊ स्मेल नै आइसक्यो त, त्यो हुन्छ नि मान्छेको त्यो जलेको।
यति एयरलाइन्स हो,
यो कुन हो नै टुङ्गो लागेन यो त।
प्लेन हो कि के हो?
प्लेन नै हो, प्लेन नै हो।
प्लेनको ऊ छ, मान्छेहरू थियो त, मान्छे छ,
मान्छे त अब किन नहुनु र अब।
के हो यो मान्छे जस्तो के हो यो?
ऊ यहाँ एउटा डेड बडी रहेछ ऊ यतापट्टि है। एउटा सुतिरहेको डेड बडी यहाँ नजिकै देखिन्छ ऊ। उत्तानो परेको एउटा डेड बडी देखिरहेको छ यहाँनिर। उछिटिएको रहेछ, तर त्यो जीवित छ जस्तो देखिँदैन त्यो। ए अर्को पनि छ यार, एउटा दुईटा छ, दुईवटा छ, ए तीनवटा छ, अर्को पनि छ। यहाँ तल किन नआएको यो टिम? यो टिम चाहिँ, यो टिम तल किन आउन ढिला किन गरिरहेको हो क्या? हामीलाई पनि अथराइज छैन यहाँबाट जाने। साउन्ड पनि आइरहेछ होइन। यो रेस्क्यु टिम नआएको देखेर अचम्म लागिरहेछ क्या मलाई। यो रेस्क्यु टिम चाहिँ आउन एकदम ढिला गरिरहेछ यार। लास नै होला सायद, अब त्यो जीवित त देखिँदैन। उहाँ पर पनि छ, भित्तामा पनि छ एउटा होइन, एकदम छरपष्ट छ। तीनवटा लास त मैले यहीँबाट देखिरहेको छु। मैले यहाँ क्यामेरामा चाहिँ देखाउन सकिरहेको छुइनँ, बार बाहिर छु होइन। तीनवटा लास त आगोले भेटेकै छैन क्या, अहिले पनि जोगाउ, अहिले पनि त्यसलाई उ गर्न सकिन्छ क्या।
यहीँ छ,
यहाँ बाहिरपट्टि छ तीनवटा लास, तीनवटा चाहिँ
तिनवटा छ क्या मान्छे आइरह होइन।
मान्छेहरू। यो रेस्क्युको टिम होइन, हामी जान सक्यो भने त गए नि हुन्छ होला जस्तो लाग्छ क्या। त्यो आर्मीलाई भन्दा हुन्छ नि, त्यहाँ भित्र हुनुहुन्छ त खै त। होइन, अब भित्रैबाट टिमले केही गरेर होइन, यो उसले नै। यहाँ तीनवटा डेड बडी त यहीँ छ क्या। बोलाउँ न, बोलाउँ त, त्यहाँ छिटो बोलाउँ त।
त्यहाँ मान्छे हो क्या त्यो?
होइन यहाँ छ, उहाँ भित्तामा पनि छ, यहाँ अगाडिपट्टि पनि छ क्या। त्यो त अब मान्छेको पहिचान त हुन्छ नि त।
यहीँबाट देखिरहेको त्यो मान्छे हो क्या? मान्छे हो।
मान्छेहरू छ क्या त्यहाँनिर?
मान्छे छ, मान्छे।
मान्छे छ क्या त्यहाँनिर? अझै त्यो दमकल होइन मान्छेहरू। यो हामीलाई यो बार नागेर जान पनि त दिँदैन नि त होइन।
एउटा यहाँ है, त्यहाँ एउटा यो पुरा हात चलाएर छ यार, पुरा बाफ रे बाफ, त्यहाँ हेर्नु न पुरै।
मान्छे छ क्या त्यहाँनिर होइन। त्यो बचाउ, त्यो अब जीवित नभए पनि त्यो जल्न त दिनु हुँदैन थियो नि त है। हेरेर बसिरहेको क्या आर्मीको टिम पनि।